सकले नमस्कार, गोर लाग्छुन, राम राम भन्छ पश्चिमतिर। सकले नमस्कार यहाँहरूलाई भित्री हृदयदेखि। म एलएन गस्दार, थारु कला केन्द्रको टिमबाट म थारु कला केन्द्रको सचिव र त्यसै गरी आज जुन थारु कला केन्द्रले अर्गनाइज गरिएको छ Nobel Mister and Miss Tharu Icon 2018, जसलाई प्रायोजन पनि गरिएको छ नोबेल मेडिकल टिचिङ हस्पिटलले। त्यसै गरी यहाँहरूको साथ सहयोग माया बटुल्दै आज हामीले यहाँहरूको भरपुर अपार माया गर्नुभएको छ बिर्तामोडवासी, झापावासी, र त्यसै गरी हामी यो स्थानमा अडिसन लिन यहाँ हामी आइसकेका छौँ र तपाईँहरू पनि आफ्नो भविष्यको अभिलाषाहरू, इच्छाहरू कोर्दै यहाँसम्म आइपुग्नु भएको छ। सर्वप्रथम यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आज यस कार्यक्रममा हामीलाई यस हल उपलब्ध गराइदिनुहुने निधि ग्रुप एनजिओ आइएमई, यसलाई हामीले भित्री हृदयदेखि धन्यवाद दिनैपर्छ। र त्यसै गरी आज यस थारु कला केन्द्रले जुन Mister and Miss Tharu Icon गरिएको छ, यो पूर्वबाट यो सम्भवतः प्रदेश नम्बर 1 स्तरीय पहिलो हो। र त्यसै गरी यस कार्यक्रमलाई हामी फर्मल्ली रूपमा हामीले जानुपर्ने हुन्छ। र त्यसै गरी कार्यक्रममा पार्टिसिपेट सम्पूर्ण भाइ बहिनीहरूलाई अग्रिम शुभकामना पनि म दिन चाहन्छु। र आज Nobel Mister and Miss Tharu आइकनलाई विभिन्न मिडिया टिमले हामीलाई भरपुर साथ सहयोग दिनुभएको छ। त्यसै गरी BR Studio, Arena Television, Makalu Television, Saptakoshi FM, BFM, Kochila FM, Radio Ramdhuni लगायत अनलाइन मिडिया, थारु अनलाइन मिडिया र विभिन्न अनलाइन मिडियाहरू, प्रिन्ट मिडियाहरूले हामीलाई भरपुर साथ सहयोग गर्नुभएको छ, जसमा तपाईँहरूले ब्यानरमा पनि हेर्न सक्नुहुन्छ। थुप्रै नै अर्गनाइज टिमहरूले, थुप्रै नै साथीहरूले हामीलाई साथ दिनुभएको छ। त्यसै गरी को-अर्गनाइजर, सह आयोजक थारुकै आवाज रहेको छ, हाम्रो एउटा सामाजिक संस्था रहेको छ। र त्यसै गरी मूलभूत रूपमा यहाँहरूलाई हामीले यतिको पार्टिसिपेट यो झापावासीमा हामीले धेरै कन्फिडेन्सहरू देखिरहेका छौँ, अनुहारहरूले बताइरहेको छ। र यसै क्रममा आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र औपचारिक प्रदान गरिदिनु हुनका लागि हाम्रा अति नै आजका जो सभाध्यक्ष हुनुहुन्छ, पक्कै पनि जो विराटनगरवासी हुनुहुन्छ, मोरङवासी हुनुहुन्छ, जसले सामाजिक क्षेत्रमा निकै नै अगाडि बढ्नुभएको छ। उहाँ एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ र त्यसै गरी उहाँ उद्योगपति पनि हुनुहुन्छ। त्यसै गरी उहाँ निकै नै यस थारु कला केन्द्रलाई धेरै नै माया र साथ सहयोग दिनुभएको छ, अहोरात्र खटिदिनु भएको छ र त्यस्ता व्यक्ति हुनुहुन्छ हाम्रा आजका जज पनि उहाँ हुनुहुन्छ। सूची चौधरीज्यूलाई आजको कार्यक्रमको सभाध्यक्ष आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आज म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र कार्यक्रममा हाम्रा यस क्षेत्रका समाजसेवी हुनुहुन्छ, जसले हामीलाई मिठो खाना पनि खुवाउनु भयो, पक्कै पनि स्मरण छ र उहाँको माया सद्भाव अतुलनीय छ, हामी कहिले पनि बिर्सन सक्दैनौँ। उहाँले यस क्षेत्रको लागि पार्टिसिपेटहरू खोज्ने क्रमदेखि लिएर यहाँहरूलाई सहभागी गराउने क्रममा उहाँको महत्त्वपूर्ण ठुलो देन रहेको छ। हामी यसलाई मनन गर्नैपर्छ थारु कला केन्द्रले। र त्यसै गरी हामीले उहाँ यो क्षेत्रको, हाम्रो थारु कला केन्द्रको यो प्रोग्रामको, यो इभेन्टको उहाँ यो झापा जिल्लाको कोअर्डिनेटरको पनि भूमिका निर्वाह गर्नुभएको छ। उहाँ हुनुहुन्छ समाजसेवी, आजका स्थानीय जज पनि हुनुहुन्छ, मैले जानकारी गराइदिएँ। उहाँ हुनुहुन्छ पाण्डवलाल चौधरीज्यू, उहाँलाई म आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी अर्का हाम्रा जज हुनुहुन्छ, जसले थुप्रै थुप्रै नेसनल लेभल र इन्टरनेसनल लेभल समेत भारतमा गएर पनि उहाँले थुप्रै कोरियोग्राफरहरू गर्नुभएको छ। मिस राजवंशीको पनि उपाधि जितिसक्नु भएको छ। त्यस्ता हस्ती जो उहाँ यतैको स्थानीय हुनुहुन्छ, जसले मिस पूर्वेली, मिस टिन्स जस्ता लगायत थुप्रै थुप्रै वर्षौँ वर्ष हुने कार्यक्रमहरूमा, इभेन्टहरूमा उहाँले कोरियोग्राफ रूपमा निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र यस थारु कला केन्द्रलाई पनि उहाँले निकै नै साथ सहयोग दिनुभएको छ। मिस सपना राजवंशी, प्लिज उहाँलाई पनि आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी म आसन ग्रहण गराउन चाहन्छु जो हाम्रो यसै क्षेत्रका आजका जज पनि हुनुहुन्छ, जो कोशी हेल्थ कलेजका लेक्चर पनि हुनुहुन्छ। उहाँ हामीलाई यस थारु कला केन्द्रका टिममा उहाँले पनि धेरै हामीलाई साथ सहयोग दिनुभएको छ। बेहन चौधरीज्यूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। र त्यसै गरी म आसन ग्रहण गराउन चाहन्छु, निधि ग्रुपका सर आउनुभए राम्रो हुन्थ्यो, उहाँलाई पनि हामी आसन ग्रहण गराउन चाहन्छौँ। त्यसै गरी आजको यस कार्यक्रममा अर्का जजलाई पनि म आसन ग्रहण गराउन चाहन्छु, जो निकै नै थुप्रै भाषा भाषीको गीतहरू गाउनुभएको छ, जसले 108 भन्दा धेरै गीतहरू रेकर्ड गराइसक्नु भएको छ, जो धेरै मैथिली, थारू, राजवंशी, भोजपुरी, हिन्दी, नेपाली लगायत थुप्रै गीतहरू, थुप्रै भाषामा गीतहरू गाइसक्नु भएको छ, जो इमेज अवार्डद्वारा पनि सम्मानित हुनुहुन्छ, जसको आफ्नै स्टुडियो पनि रहेको छ, रेकर्डिङ स्टुडियो। उहाँले नेसनल लेभलको, क्षेत्रीय स्तरको थुप्रै थुप्रै विज्ञापन, एडभर्टाइजिङहरू बनाउनुहुन्छ। तपाईँहरू टेलिभिजनमा हेर्न सक्नुहुन्छ। जो गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रबलदीप विश्वास। उहाँलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। आजका जज पनि हुनुहुन्छ र आज हाम्रो पाँचजना जज हुनेछ। तपाईँहरूलाई जजिङ गर्नको लागि यी अनुहारहरूले तपाईँहरूलाई आज भरपुर साथ सहयोग दिनुहुनेछ भन्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र त्यसै गरी हामी यहाँका अग्रज व्यक्तित्व आर्टिस्ट हुनुहुन्छ, जसले हामीलाई पनि माया गरेर आज आउनुभएको छ, देवकुमार चौधरीज्यू, उहाँलाई पनि म आसन ग्रहण गराउन चाहन्छु, जो यसै क्षेत्रका हुनुहुन्छ। पक्कै पनि। त्यसै गरी अडिसन लिन आउनुभएको छ, यहाँहरूको लागि हामी तपाईँहरू सिलेक्ट भएर विराटनगर जानुहुन्छ। विराटनगरको इस्टर्न स्टार होटेलमा तपाईँहरूको ट्रेनिङ हुनेछ, लगभग 20 देखि 30 दिनसम्म हुनेछ, जसमा हाम्रो आयोजक अर्गनाइजको टिमबाट तपाईँहरूलाई लजिङ फ्री हुनेछ, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी प्राइजको कुरामा गर्दाखेरि नोबेल मेडिकल टिचिङ हस्पिटलले जुन क्यास प्राइज दिने गरेको छ, जम्मा 2 लाखको, 2 लाखमा छजना विनर हुन्छ, छजना विनरले पाउनेछ क्यास प्राइज। र त्यसै गरी नोबेल मेडिकल एन्ड टिचिङ हस्पिटलको तर्फबाट यहाँहरूले विभिन्न कोर्सहरूमा छात्रवृत्ति पनि पाउनुहुनेछ, फुल स्कलरसिप। र त्यसै गरी लर्ड बुद्ध कलेज, त्यसै गरी महेन्द्र एकाडेमी र त्यसै गरी इडुमार्कबाट पनि तपाईँहरूले पाउनुहुनेछ। र इडुमार्कबाट तपाईँहरूले इन्डिया, भारतमा गएर तपाईँहरूले भारतको कलेजहरूमा गएर पनि तपाईँहरूले पढ्न पाउने सुअवसर पाउनुहुन्छ। छात्रवृत्तिको कोटा रहेको छ र अरू थुप्रै थुप्रै प्राइजहरू रहेको छ। यहाँहरूले यो प्राइज मात्रै जित्नु ठुलो कुरो होइन। यहाँहरूलाई ट्रेनिङ अवधिभरि थारू कला कल्चरको बारेमा, मोडलिङको बारेमा, तपाईँहरूको थारू खानपानको बारेमा मोटिभेसनल क्लास, नेतृत्व लिडरसिप ट्रेनिङहरू र थुप्रै थुप्रै ट्रेनिङहरू यहाँलाई दिइनेछ। त्यसै गरी थारूका पौराणिक लोक नृत्यहरू, लोक संस्कृतिहरू लोप हुन ऐतिहासिक चिजवस्तुहरू पनि डेमोन्स्ट्रेसनद्वारा गराइनेछ। तपाईँहरूलाई भक्का पकाउन आउँछ, थारूको परिकार घोङ्गी तपाईँले खानुभएको छ, त्यस्ता विषयमा विशेष जानकारी हुनेछ। र यसै क्रममा आज म यस कार्यक्रममा म welcome स्पिचको लागि म अर्गनाइजर टिमबाट म पुष्पे थारूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले आफ्नो welcome स्पिचको लागि म अनुरोध गर्न चाहन्छु। Please welcome.
संस्कृतिलाई स्वीकार, विकृतिलाई तिरस्कार गर्दै आएँ म पुष्पे थारू। सम्पूर्णलाई नमस्कार। थारू कला केन्द्रद्वारा आयोजित यस Nobel Mister and Miss Tharu Icon 2018 province number 1 को तपाईँहरू पार्टिसिपेन्ट है। अनि यस मञ्चमा आसीन हाम्रा यस आजको सानो कार्यक्रमको सभापति महोदय, हाम्रो विराटनगरको energetic lady, dynamic and innovative star हाम्रो सूची चौधरी दिदी, अनि अन्तर्राष्ट्रिय लेभलको कोरियोग्राफर मिस सपना दिदी, यहीँ बिर्तामोड झापाको हाम्रो निकै नै सहयोगी मन भएका हाम्रा काका पाण्डव अङ्कलज्यू, अनि हाम्रो अन्तर्राष्ट्रिय लेभलमा पनि ख्याति प्राप्त गायक प्रबलदीप दाजु, त्यसै गरी हाम्रो पियु युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटीका लेक्चरर बिएन सरज्यू र तपाईँहरू सम्पूर्णमा म थारू कला केन्द्रको सदस्यको नाताले तपाईँहरूलाई स्वागत गर्न चाहेँ र तपाईँहरू आफ्नो भविष्य थारू आइकनको दूरीबाट धेरै नजिक आइसक्नु भएको छ। तपाईँहरू आज यस कार्यक्रममा आफ्नो अडिसन दिनुहुन्छ। तपाईँहरूले जजलाई कतिसम्म मोहित पार्न सक्नुहुन्छ, जजले तपाईँहरूलाई कतिसम्म मन पराउनुहुनेछ, त्यसमा निर्भर रहनेछ र उहाँहरूले मन पराएको बापत तपाईँहरू यहाँदेखि विराटनगरदेखि बिर्तामोडदेखि विराटनगर धेरै पर त नहोला, तर पनि तपाईँहरूलाई हामीले चाहिँ त्यहाँ विराटनगर बस्ने सुविधा कोसिस गर्नेछौँ मिलाउनलाई। हामी मिलाउन सफल पनि भइसकेका छौँ। धेरै कुरा नबोलौँ, दाइ धेरै बोल्नुहुन्छ है, मलाई त्यति बोल्न आउँदैन। यति भन्दै म मञ्चबाट बिदा लिएँ। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद छ welcome स्पिचको लागि भाइ पुष्पे थारूज्यूलाई, जसले स्वागत गर्नुभएको छ यहाँहरूलाई। र त्यसै गरी ढिला नगरिकन अब हाम्रो अडिसनको कार्यक्रम 1 बजिसकेको छ, हामी अडिसनतिर लाग्ने नै छौँ। र त्योभन्दा अगाडि यसै क्षेत्रका समाजसेवी जसले हामीलाई धेरै माया र सहयोग गर्नुभएको छ, जसले यहाँहरू पार्टिसिपेटहरूलाई यहाँसम्म भेला गराइदिनु भएको छ, यो अडिसनलाई सफल पार्नका लागि उहाँको निकै नै ठुलो मेहनत र योगदान रहेको छ। यो हामीले कहिले पनि बिर्सिँदैनौँ थारू कला केन्द्रले। त्यसै गरी यहाँ उहाँ झापाका कोअर्डिनेटर पनि हुनुहुन्छ यस कार्यक्रमका, यस इभेन्टका, र आजका जज पनि हुनुहुन्छ समाजसेवी पाण्डवलाल चौधरीज्यू। उहाँलाई आफ्नो भनाइहरू व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। स्टेजमा चाहिँ आसन ग्रहण गर्ने अतिथिज्यूहरू, वास्तवमा अहिले हाम्रो यो थारू कला केन्द्रले गरिरहेको काम भनेको चाहिँ हाम्रो थारू संस्कृति, भाषा, वेशभूषा, लय खय हाम्रो चाहिँ मेटिएर गइसक्यो। यसलाई जगेर्ना गर्न कसले गर्छ भन्दाखेरि हामी युवाहरू चाहिँ अब यसको चाहिँ नेतृत्व लिनुपर्ने बेला आएको छ। हामीले हेऱ्यौँ हाम्रा साथीहरू, हाम्रा अग्रज नेतृत्वहरू, उहाँहरूले हामीलाई जुन किसिमको चाहिँ उपदेश सरसल्लाह दिनुभएको छ त्यो अनुसार हामी चलिरहेको छौँ। तर अब यो चाहिँ हाम्रो काँधमा यो आइपुगेको छ कि हाम्रो चाहिँ कल्चर, संस्कृति, भाषा लोप भएर गइसक्यो। जस्तो मै थारूको छोरा हो, मलाई मेरो भाषा आउँदैन, म पछि मेरो छोराछोरीले मैले के सिकाउने? ए बाबा मेरो भाषा के हो भनेर सोध्यो भने मैले के भनिदिने? मेरो कल्चर के हो भनेर सोध्यो भने मैले के भनिदिने? हाम्रो चाहिँ ड्रेस के हो भनेर सोध्यो भने मैले के भनिदिने? त्यसकारण यो भाषा, संस्कृति, धर्म, आफ्नो पहिचान जोगाउनको लागि भए पनि हामी युवाहरू अगाडि नबढिकन चाहिँ विकास नहुने रहेछ। यसको विकासको लागि पनि हामी अग्रसर रूपमा चाहिँ यो थारू कला केन्द्रले आयोजना गरेको अडिसनमा भाग लिएर हामीले चाहिँ हाम्रो पहिचानलाई बचाइराख्नुपर्छ भन्ने मेरो धारणा। मेरो पहिल्यैदेखि विचार के थियो भने म झापा जिल्लामा एक्लै भए पनि झापा जिल्ला चाहिँ आइकन अडिसन अथवा मोडल कार्यक्रम गराउँछु भन्ने मेरो धारणा थियो। त्यही हुँदाहुँदै त्यस बिचमा चाहिँ हाम्रो देवजीहरू आउनुभयो, मेरो घरमै आउनुभयो, उहाँहरू यो कार्यक्रम लिएर म धेरै खुसी भएँ एकदम। किनभने हाम्रो भाषा, धर्म, संस्कृति मरिसकेको अवस्थामा, जिरो लेभलमा भएको अवस्थामा अब उहाँहरूले चाहिँ यसलाई अगाडि बढाउनको लागि मेरो घरसम्म आएर मलाई पनि पार्टिसिपेट गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र हामी अब यङ जेनेरेसनले यो हाम्रो धर्म, संस्कृति, पहिचानलाई अगाडि बढाउनुपर्छ। मलाई लाग्छ म यहाँहरूको सबैको घर घरमा गएर तपाईँहरूलाई अनुरोध गरेको छु, तपाईँहरू भाग लिनुहोस्, अगाडि फेस गर्नुहोस्। अरू समुदाय हाम्रोदेखि बाहेक अरू समुदायका छोराछोरी हेर्नुहोस्, एक्लै उहाँहरूले चाहिँ हरेक कार्यक्रम चलाइराख्नु भएको छ, हरेक क्षेत्रमा चाहिँ पार्टिसिपेट गर्नुभएको छ। हामी हाम्रो थारू समाजका छोराछोरीहरू अगाडि बढ्न सकिरहेको छैनौँ, घरदेखि आँगनसम्म निस्किन सक्दैनौँ। यो स्थितिमा हाम्रो भाषा, धर्म, संस्कृति कसरी चाहिँ अगाडि बढ्छ? त्यसकारण तपाईँहरू घरबाट निस्किनुहोस्, आँगनबाट निस्किनुहोस्, बाटोसम्म, बाटोदेखि निस्किनुहोस्, बजारसम्म, बजारदेखि निस्किनुहोस्। तपाईँ चाहिँ यो हाम्रो चाहिँ थारू आइकनको चाहिँ स्टेजमा आएर तपाईँहरूको आफ्नो कला प्रतिभाहरू देखाउनुहोस्। त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई हामीले सम्मानसहित एउटा मिलन बिन्दुमा लगेर हामी टुङ्ग्याउँछौँ। टुङ्ग्याउने बाचासहित हामी थारू कला केन्द्रका साथीहरू आउनु भएको छ। यसलाई चाहिँ हामीले हाम्रो चेलीबेटीहरू, छोराछोरीहरूले चाहिँ अगाडि अँगालेर चाहिँ अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना पनि छ भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ यहाँका समाजसेवी एवं यस थारू कला केन्द्र झापाका कोअर्डिनेटर पाण्डवलाल चौधरीज्यूलाई। उहाँले आफ्नो सान्दर्भिक भनाइहरू व्यक्त गर्नुभएको छ। पक्कै पनि खुसी लाग्छ, यस्ता साथ सहयोगहरू यहाँहरूबाट हामीले पाउँछौँ र गर्व लाग्छ। यसलाई जहिले पनि हामी मनन गर्नुपर्छ। हामी थारूवासी मेचीदेखि महाकालीसम्म फैलिएर बसिरहेका छौँ। त्यसमा पनि हामी पूर्वका थारूहरू, पक्कै पनि पूर्वका थारूहरूभित्रको ट्यालेन्टसिपलाई अगाडि बढाउन लागि हामीले यो कार्यक्रम गरेका छौँ, जसमा हामीले ब्युटी प्याजेन्ट एउटा मात्रै ब्युटीलाई, एउटा सुन्दर अनुहारलाई मात्रै फोकस नगरेर उसको ट्यालेन्टसिपलाई हामीले विकास गर्नेहरू, साथसाथै उहाँले बिर्सन लागेको हाम्रो थारू कल्चरहरूको बारेमा उहाँलाई जानकारी छैन भने उहाँले कसरी अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा पुर्याउन सक्छ? हाम्रा भविष्यका कर्णधारहरू तपाईँहरू हुनुहुन्छ, भोलिका पिलर हुनुहुन्छ, नेसन राष्ट्रका खम्बाहरू हुनुहुन्छ भन्दै आजको यस कार्यक्रममा म स्मरण गर्न चाहन्छु जो हाम्रो यस कार्यक्रमका उहाँले नाम लिनुभयो देवकृष्ण विश्वासज्यू, जो हाम्रो यो थारू कला केन्द्रका चेयरपर्सन हुनुहुन्छ। अहिले उहाँ नोबेल मेडिकल हस्पिटल उहाँ एडमिट हुनुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। उहाँ हाम्रो चेयरपर्सन हुनुहुन्छ। उहाँ भोलि सायद हाम्रो अर्को अडिसनमा भेट्नुहुनेछ डिस्चार्ज भए पश्चात। र यसै क्रममा हामी अगाडि बढाउँदै अब कार्यक्रमलाई ढिला नगरिकन अडिसनतिर हामी लाँदैछौँ। अब तपाईँहरूको समय 5 मिनट मात्रै लिन्छौँ र यही भन्दै हामी आजका यस कार्यक्रमका सभाध्यक्षता ग्रहण गर्नुभएका विराटनगरका समाजसेवी एवं राजनीतिक कर्मी र यङ लिडर हाम्रो लेडी हाम्रो जुन उहाँ हुनुहुन्छ आज उहाँको हँसिलो मुहार अनुहार हेरिरहनु भएको छ। उहाँ हुनुहुन्छ जसले हामीलाई अहोरात्र साथ सहयोग गर्नुभएको छ। यो कला केन्द्रलाई आज यो ठाउँमा आइपुग्न उहाँको पनि निकै नै ठुलो महत्त्वपूर्ण then रहेको छ। सूची चौधरीज्यूलाई यस कार्यक्रममा सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै म एलएन गजदार यो औपचारिक कार्यक्रमबाट बिदा हुँदै अब अडिसन कार्यक्रममा हामी अगाडि बढ्ने नै छौँ र नमस्कार यहाँहरू समक्षमा र त्यसै गरी अग्रिम शुभकामना पनि दिन चाहन्छु यहाँहरू सम्पूर्ण पार्टिसिपेटहरूमा र त्यसै गरी एनजिओ आइएमई प्राइभेट लिमिटेडलाई विशेष विशेष हामीले धन्यवाद दिन चाहन्छौँ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद एलएन सर। उहाँ हाम्रो टिमको एकदम उहाँले सबैलाई उत्साहपूर्ण एकदम कार्यक्रम जुन ल्याउनुहुन्छ, उहाँले सबलाई हँसाउँदै यहाँसम्म हामीलाई ल्याउनु भएको छ। एकदमै एनर्जी, अल्छी लाग्यो भने उहाँले अलिकति एनर्जी दिनुहुन्छ सबलाई। उहाँलाई धेरै धेरै धन्यवाद। हमे थारूमे बोलु, सुनबा?
बुझ्नुहुन्छ थारू भाषा?
बुझ्छ नि? फर्काउने जान्छ न? सके बुझ्छ। सबसे पहिला यतेकर जे समाज सेवा हमर सबके आज एकदम मिठो मिठो खाना खुवालकिस, ओकरा हमे बहुत बहुत धन्यवाद देवे चाहसिन, जे हमर सबके साथ देलकी एते तक, एतेकर कोअर्डिनेटर करे लगना, एतेकर सबैके आनलकु तोरासीके रिक्वेस्ट करिके, सबैके खुशामद करिके अखने फर्म भरवलकुस, हमे ओकरा बहुत बहुत धन्यवाद देवे चाहसिन हृदय से। तखने तोरासी एते तक फर्म भरिके एला बुझल ना, हमर सबके सुने लगना, अखने हमर सबके बुझ्छा सुन्छा, ओकर लागि बहुत बहुत धन्यवाद। जे थारू प्रति एक रत्ना जे भी बुझेला इच्छा जागृत हेलु तोरासीके। इटाके बारेमे कहबै त एक रत्ना थारू समाजमे हमर सबके नेगेटिभ धारणा गेला छी, किरेङके एते थारू मिस थारू थारनी हेती जन त मोडेल हेती, हिरोइन हेती, कलाकार हेती। उटा हमर सबके उद्देश्य नै छी। थारू कला केन्द्रके उद्देश्य कुन छी कि जे हमर सबके थारूके बच्चा हरेक क्षेत्रमे आगू बढ़ोस, खाली एकटा कलाकार मात्रै नै। इटाके उद्देश्य छै कि हमर सबके बाल बच्चा, थारूके बच्चा एते शायद सबके खाए पिबेला सक्षम हेती, लेकिन मोरङ, सुनसरी, पश्चिम महर, सिरहा, सप्तरी, दाङ, देउखुरीमे बहुत गरिब छी, बहुत से बहुत गरिब, जे स्कुल भी स्कुलके मुख नै देखलकिस। त हमर सबके कुन छी उद्देश्य जे हमर सबके बाल बच्चा पढ़े लिखे, आगू बढ़े, शिक्षामे भी आगू हावे। वएह से हमरा सी नोबेल मेडिकल कलेजके रिक्वेस्ट करिके ओते स्कॉलरशिप देला छी, डेंटिस्ट हाइजेनिक पढ़े पेती। यदि हमर सबके बच्चा इटामे भाग लेती जन त उटामे पढ़े पाओस। दुईटा बच्चा यदि पढ़िके हमर सबके थारूके बच्चा अगर अगाडि बढ़ती त हमर सबके ना हेती, फल्नाके बेटी पढ़ल कि फल्नाके बेटा पढ़ल कि ना लेती। लोग उदाहरण देती, फल्नाके बेटा बेटी अगर थारू आइकनिकमे भाग लेलकी जन त इरिङ पढ़े पेलकी, स्कुल जा पेती, उच्च शिक्षा हासिल करे पड़ती त हमरे सबके थारूके बाल बच्चा पढ़े पेती। उहाँ से इटाके हरेक क्षेत्र से जने सपना राजवंशी मोडेल कहबै तोरासी देखेल ना लाग्छ मोडेल लखान, लेकिन वे हिरोइन नै छै कि वे नै गेली, मिस राजवंशी छै कि, लेकिन समाज सेवा भी करे सकबा, समाज सेवा करिके भी ना कमावे सक्छे। वे एकटा जने तोर से आखने कालू छानी के जबा जन त वे ट्रेनिङ देतु हरेक क्षेत्रमे तोरासी बोलबा किरिङके, लड़बा किरिङके, एकटा बड़खी आदमी संगे रेस्पेक्ट करिके बोलबा की बक्से तोरासी, कामके हमर सबके तरिका नै छै बोलेला, डाइरेक्ट बोलबै ककरो संगे कुन तरिका से छुमा संगे किरिङके बोलबी, रेस्पेक्ट करिके बड़खा संगे किरिङके बोलबी, उटा ट्रेनिङ देतु। हरेक चीज हे छै, हरेक चीजके मोटिभेसन रहसे। अगर ट्रेनिङ देबा त जने एकटा उद्घोष तालिम नै देबा जा तक ता तक बोले नै सकबा। हमरे सबके त इतना पत्रकार मीडिया सब छै, एकरा से ट्रेनिङ ल्याके मात्रै एकटा फोटो खिचे जान्छी।
त यहाँ हमर सबके अगाडि बढ़वा, समाजमे समाज सेवा करवा। हमे आजु खिना सामाजिक क्षेत्रसे आजु राजनीतिक क्षेत्र तोरासीके हमे परिचय देवे चाहसुन आपन। हमे महानगरपालिकासे उपमेयरमे लड्नी छल, उपमेयरके उम्मेदवार छनी छल, थोरै थोरै नेपाली एमाले सँगे गठबन्धन करिके हमे हारनी, नाक जितले छनी, तहु पर हारनी क्याम त उटाके मत बदर हेली। क्याम त अशिक्षाके कारण हमर सबके मधेसी, आदिवासी, जनजाति भोट देवे नै जानल कि, त भोट देवे काम नै जानल कि त अशिक्षाके कारण। त हमरासे चाहसिन जे हमर सबके थारू बच्चा काम अशिक्षा रहती कहिके ई सबमे सब कुछमे आगु रहो, हरेक चीज क्षेत्रमे शिक्षा, जने समाज सेवाके लागि आगु बढ़वा त इटामे एना सिखबा किरिङके सामाजिक सेवा करছি। त इटामे आगु बढ़वा त ओहोराम तोरासे ना कमावे सकबा। त हमर सबके नेगेटिभ धारणा गेल छी जे मोडेल हेती, कलाकार हेती, गायक हेती, हरेक जने गायक छी, जने जेमे छी ट्यालेन्ट, गाना करे सिखती, जे डान्सिङ करे जान्छी, जे रुचि छी त डान्स सिखती, हरेक क्षेत्रमे इटा एकटा बाटो खुलावेके हमरासिया एकटा रास्ता चुन्नी जे थारू मिस्टर थारू मिस थारुनीके आइकन 2018 हमरासे आयोजना करनी। तोरासीके बहुत बहुत धन्यवाद, बधाई छु, शुभकामना छु। हमे चाहसिन जे हमर लखान सपना राजवंशी लखान तोरासिया मिस थारू या मिस्टर थारू हावीके देखा, आगु बढ़, थारू समाजमे एकटा ना कमा, जे राजनीतिक क्षेत्रमे भी आवे सकबा, एकटा बोले लगना सकबा जनता, जने राजनीतिक क्षेत्रमे कसी जे भाषण करे जानबा त हमर सबके थारूके बच्चा अखने जने कहल कि हमर सबके पाण्डव सर, जे हमर सबके थारू बच्चा कते घरसे बाहर नहीं छी। ते घरमे हमरासे गप करने जे बिहान भात खो, सुत, फेर उठ, फेर मुख हात धो, चौक जो, फेर आबिके भात खो, फेर सुत। मतलब हमर सबके काम नै। त किरिङके आगु बढ़वा त, हमर सबके थारू बच्चा किरिङके आगु बढ़ती त? जा तक नै ई सबके ट्रेनिङ नै लेबा, आगु कोही गार्जियन सब आगु नै बढ़तु त किरिङके आगु बढ़वा? हरेक क्षेत्रमे, हरेक क्षेत्रमे जा सके हमर सबके बच्चा कहिके राजनीति क्षेत्रमे, सामाजिक क्षेत्रमे, कलाकार क्षेत्रमे, हरेक क्षेत्रमे जा तक इटा कुन छी कि एकटा रास्ता छी कि जा तक इटा रास्तामे ट्रेनिङ नै लेबा तोरासी जेभै नै, बोले नै सकबा त किरिङके जेबा आगु? वहाँसे इटा एकटा हमर सब माध्यम छिकुन। अघिको हौ।
ठिक छ, ठिक छ, त्यही हो, त्यही हो, पूर्व पश्चिम।
सपना, सपना।
अब अर्को
डान्स पनि आउँदो रहेछ त।
ए।
पूर्व या पश्चिम नेपाल में, प्यार तो है संसार में।